हुन्छ सर।
ल, हामी चाहिँ डिपोजिट निक्षेपको टपिकमा छौँ। त्यो निक्षेपकै टपिकबाट आज फेरि कन्टिन्यू गर्छौँ। एउटा क्वेसन कस्तो पनि सोधियो भन्दा ब्याङ्किङ सिस्टममा बढी पैसा हुँदाखेरि के कस्ता रणनीतिहरू अपनाउने र कम डिपोजिट हुँदा, कम तरलता हुँदा अथवा कम निक्षेप हुँदा के कस्ता रणनीतिहरू अपनाउनु पर्छ भनेर पनि सोधेको छ। यो अवस्था जस्तो अहिलेको अवस्था हेर्ने हो भने ब्याङ्किङ सिस्टममा कम पैसावाला अवस्था जुन हामीले भोगेर आएका छौँ त्यो अवस्था र लगत्तै कोभिड पछाडि हाम्रोमा ब्याङ्किङ सिस्टममा बढी पैसा भएको अवस्था थियो। त्यसैले हामीले केही रणनीतिहरू बनाएर चल्नुपर्ने हुन्छ। जहिले पनि ब्याङ्किङमा बढी तरलता भएको, धेरै तरलता आफूसँग भएको राम्रो मानिँदैन। त्यो आफूसँग बढी तरलता हुनु भनेको खर्च धेरै हुनु हो, किन भन्दा निक्षेपकर्तालाई हामीले पैसा फिर्ता दिनुपर्ने हुन्छ, निक्षेपकर्ताको ब्याज फिर्ता प्लस सावा फिर्ता दिनुपर्ने हुन्छ। सावा त हामीसँगै होला, तर ब्याज फिर्ता गर्नको लागि हामीले लगानी गरेर कमाउनुपर्छ। त्यसैले आफैसँग बढी पैसा राख्नु पनि ब्याङ्किङमा चाहिँ राम्रो मानिँदैन। त्यसैले हामीले हिजो पनि तरलता र मुनाफा बिचमा एउटा ब्यालेन्स क्रिएट गर्नुपर्छ, सन्तुलन कायम गर्नुपर्छ भनेर हेरेका थियौँ। जस्तो अब जाउँ कोर कन्टेन्टमा। अधिक निक्षेप भनेको कस्तो अवस्था भन्दा ब्याङ्कसँग धेरै तरलता रहेको अवस्थालाई हामी के भन्छौँ, अधिक निक्षेप भनेर भन्छौँ। यस्तो अवस्थामा ब्याङ्किङ प्रणालीमा बढी मुद्रा हुन्छ होइन, कम राख्यो भने त तरलता सम्बन्धी जोखिम आउँछ है। बढी राख्यो भने अवसरको लागत बढ्छ, खर्च बढ्छ, हामीले कमाएर ब्याज तिर्ने हो। तर कम राख्यो भने फेरि के हुन्छ त, तरलता सम्बन्धी जोखिम आउँछ। त्यसैले एउटा ब्यालेन्स चाहिँ क्रिएट गर्नुपर्छ, एउटा तरलता र मुनाफा बिचमा सन्तुलन हुनुपर्छ भनेर भन्छौँ। अधिक निक्षेप भनेको के रहेछ त, ब्याङ्कसँग धेरै पैसा हुनु, धेरै मुद्राहरू हुनु, यस्तो अवस्थालाई हामी के मुद्राको उपलब्धता बढी हुने अवस्थालाई हामीले अधिक निक्षेपको अवस्था भनेर भन्छौँ। र ब्याङ्कमा अधिक निक्षेप हुँदाखेरि पर्ने प्रभावहरू र रणनीतिहरू सँगसँगै हामीले हेर्छौँ है त। रणनीति अलिकति लास्टमा छ, सुरुमा पहिला रणनीति, प्रभाव लास्टमा छ, रणनीति चाहिँ हामीले सुरुमा हेर्छौँ। सबैभन्दा पहिलो त आफूसँग बढी पैसा छ भने त्यो बढी पैसालाई हामीले तुरुन्तै लगानी गर्न सक्नुपर्छ। त्यसैले बढी पैसाको पनि व्यवस्थापन गर्नु नै के हो त, अधिक निक्षेपको अवस्थामा व्यवस्थापन हो। अब आफैसँग बढी पैसा छ भने त हामीलाई निक्षेप आकर्षण गर्नुपर्ने आवश्यकतै रहेन। त्यसैले विभिन्न निक्षेप खातामा प्रदान गरिने जुन ब्याजदरहरू हुन्छन् त्यसलाई तुरुन्तै घटाइहाल्ने, कम गरिहाल्ने। हामी आफैसँग पैसा धेरै छ भने अब ब्याजदर बढाएर निक्षेप आकर्षण गर्नुपर्ने आवश्यकता रहँदैन। त्यसैले गर्दा हामीले के गर्छौँ, विभिन्न निक्षेप खाताहरूमा दिने जुन ब्याजदरहरू छन् ती ब्याजदरलाई हामीले न्यून गर्नुपर्छ, कम गर्नुपर्छ, पहिलो रणनीति। दोस्रो भनेका, ओहो सरी है, यो मैले अर्कोमा लेख्नुपर्ने, यसमा लेखेछु, एकैछिन ल, यो यहाँ होइन हुनुपर्ने, यसमा हो। ल, दोस्रो रणनीति भनेको हामीसँग बढी पैसा भएको अवस्थाले गर्दा हामीले तुरुन्तै आज हेरेर भोलि नोट के भन्नुभयो मैले बुझिनँ। तपाईँहरूलाई ए नवीन, नवीन ऊ रेकर्डेड भिडियो आउँछ होला नि त होइन र? रेकर्डिङ त पठाउने गरे जस्तो लाग्छ मलाई, सबैले पाउनु भएको छैन? आउँछ होइन? यो सबै त्यसमा पज गरेर हेर्न मिल्ने सबै हुन्छ नि त होइन? ल ल ल हुन्छ, ल अगाडि बढौँ है त। अब हामीसँग बढी पैसा भएको केस छ, त्यसैले गर्दा हामीले तुरुन्तै सकेसम्म ब्याङ्कमा तरलता व्यवस्थापन गरेर हामीले त्यसलाई लगानी गर्नुपर्ने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले निष्कासन गरेका ट्रेजरी बिलहरू होलान् होइन, अनि त्यसपछि सरकारी ऋणपत्रहरू होलान्, बन्डहरू होलान्, यी सबै खरिद गरेर पनि हामीले के गर्न सक्छौँ त, निक्षेपलाई लगानीको रूपमा परिचालन गर्न सक्छौँ। किन भन्दा यहाँ कन्डिसन के छ, आफैसँग बढी पैसा छ।
तपाईँले आफै इमेजिन गर्नुहोस्, तपाईँले घरमा पनि 10 लाख रुपियाँ क्यास बोकेर त बस्नुहुन्न, बढीमा बढी 50,000 1 लाख रुपियाँ राखिएला भइपरि आउनलाई। बाँकी रहेको 9 लाख त के गर्छौँ हामीले पनि ब्याङ्कमा लगेर राख्यो भने कम्तीमा 5% 6% भए पनि ब्याज आउँछ। हामीले त्यो ब्याङ्कमा लगेर राख्नु भनेको लगानी हो। त्यस्तै ब्याङ्कले पनि आफैसँग राख्यो भने के हुन्छ त, अवसरको लागत आउँछ। त्यसैले सानो रिटर्न भए पनि आउँछ भनेर ब्याङ्कले पनि के गर्छ त, त्यो पैसालाई तुरुन्तै लगानी गर्छ। त्यसैले अर्को पाटो हामी केमा जान्छौँ त, सरकारी ऋणपत्रहरू, राष्ट्र ब्याङ्क बन्डहरू होलान्, ट्रेजरी बिलहरू होलान्, यी सबै खरिद गरेर पनि त्यो निक्षेपको व्यवस्थापन गर्ने गरिन्छ, निक्षेपलाई परिचालन गर्ने गरिन्छ। अर्को भनेको कर्जाको माग भए बमोजिम कर्जा प्रदान गर्नुपर्छ। जस्तो ठुला ठुला कर्जाहरू होलान् या साना कर्जाहरू, थोक कर्जाहरू हुन सक्छन्, होलसेल होइन या होलसेल कर्जाहरू हुन सक्छन्। यी सबै कर्जाहरू हामीले चाहिँ तरलता भनेको क्यास, आफूसँग भएको पैसा, तरल सम्पत्ति जुन सजिलै हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ है, नगदमा कन्भर्ट गर्न सक्ने सम्पत्तिलाई तरल सम्पत्ति भनेर भनिन्छ। रिङ्कु शाह कि रिङ्कु सिंह? रिङ्कु शाह, तपाईँ अहिले भर्खरै +2 पास गरेको हो? ब्याचलर रनिङ हो कि के हो तपाईँको? ल, हामीसँग बढी पैसा भएको अवस्था छ, त्यसैले गर्दा हामी के गर्छौँ त, ग्राहकले माग जति गरेको छ कर्जाको, त्यो कर्जाको माग भए बमोजिम हामीले कर्जा प्रवाह गर्छौँ अनि त्यसलाई मोबिलाइज गरिहाल्छौँ, अनि त्यसले पनि के हुन्छ त, प्रतिफल दिने गर्छ। अर्को रणनीति लगानीका अन्य क्षेत्रहरू होला, जस्तो हामी कहाँ खालि कर्जा मात्र नभएर जस्तो सहायक कम्पनीहरू। मिक्स क्लास भन्नाले कस्तो मिक्स क्लास हो यो, कस्तो मिक्स क्लास हो र? जस्तो हामी कहाँ चाहिँ सबै कर्जामा मात्र लगानी नगरेर अन्य क्षेत्रहरू पनि हुन्छन्, जस्तो ब्याङ्कले सहायक कम्पनीहरू खोल्ने होइन, अनि सम्बद्ध कम्पनीहरू खोल्ने, जस्तो वाणिज्य ब्याङ्कको सहायक company RBBL merchant banking limited भन्ने छ। आफूसँग बढी पैसा छ, त्यसको व्यवस्थापन गर्नुपर्ने छ भने लगानीका अन्य क्षेत्रहरू, सेयरहरू किन्न सकिन्छ। यी सबै अन्य क्षेत्रहरूको पनि हामीले पहिचान गरेर त्यसलाई तुरुन्तै परिचालन गर्नुपर्ने हुन्छ। यो अर्को रणनीति बनाउँछ हामी। अनि ठुला परियोजनाहरूको विश्लेषण गर्ने, त्यस्ता परियोजनाहरूको विश्लेषण गरेर हामी के गर्छौँ त, कर्जा प्रवाह गर्न सक्नु पर्यो। जस्तो हामीले सहवित्तीयकरण कर्जा भनेर भन्छौँ। यो एनआरबीको स्पेसल क्लास हुन्छ हुँदैन कृपया मलाई नसोध्नु होला, इन्स्टिच्युटमा सम्पर्क गर्नु होला है। हाम्रो जुन उसमा पर्छ, पिरियडमा पर्छ, जुन टाइमिङमा पर्छ त्यही अनुसार हामीले पढाउने हो। यो रुटिन म्यानेज गर्ने संस्थामा साथीहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला। जस्तो ठुला परियोजनाको विश्लेषण गर्ने, किन भन्दा हामीसँग पैसा धेरै छ, त्यसैले हामीलाई त्यो चाँडैभन्दा चाँडै धेरैभन्दा धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ। त्यसैले सहवित्तीयकरण कर्जाहरू जस्तो हाइड्रो पावरलाई दिने कर्जाहरू होलान्, केबल कारलाई दिने कर्जाहरू होलान् होइन, ठुला ठुला करोडौँका रकमहरूका कर्जाहरू लगानी विस्तार गर्न पनि सक्छौँ। हामीले त्यस्ता ठुला परियोजनाको विश्लेषण गर्ने अनि कर्जा लगानी विस्तार गर्ने पनि हामीले अर्को रणनीति बनाउन सक्छौँ। त्यस्तै अर्को यस्तो अवस्था अब प्रभाव हेर्नु पर्यो। यस्तो अवस्थामा ब्याजदर कम हुन्छ, त्यसैले गर्दा हामीले अन्तर्ब्याङ्क सापट्टि जस्तो ठुला कर्जाहरू प्रदान गर्यौँ, हामीसँग फेरि तरलता कम हुँदै गयो भने यो अवस्थामा हामीले अतिरिक्त क्षेत्रहरू अवसरहरू हेरेर अन्तर्ब्याङ्क सापट्टिहरू लिने, अन्य ब्याङ्कसँग हामीले सापट मागेर पनि हामीले प्रयोग गर्न सक्छौँ। हामीसँग आफैसँग भएको पैसा व्यवस्थित भएर यदि ठुला परियोजनाहरू लगायतका अन्य क्षेत्रहरूमा लगानी हुँदै गयो र केही गरी अलिकति तरलता कम हुने, लगानी गर्ने अवसर त छ तर पैसाको कम हुने अवस्था आयो भने हामीले अर्को रणनीति के अपनाउन सक्छौँ त भन्दा अन्तर्ब्याङ्क सापट्टि प्रयोग गर्ने। किन भन्दा ब्याजदर कम छ यो अवस्थामा, त्यसैले गर्दा यो अर्को रणनीति। यो अवस्थामा हामीले शाखा सञ्जाल विस्तार गर्न पनि सक्छौँ, व्यापार व्यवसाय पनि वृद्धि गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष हामीले व्यवसाय वृद्धि गर्दै लिएर जानुपर्छ। त्यसैले यो आर्थिक वर्षमा भएका शाखाहरूको नम्बरले अर्को आर्थिक वर्षमा पनि सपोर्ट गर्ने अवस्था नरहन सक्छ, व्यापार व्यवसाय वृद्धि हुँदै जान्छ। त्यसैले व्यापार व्यवसाय वृद्धि गर्नको लागि हामीले के गर्नुपर्छ त? शाखा सञ्जाल विस्तार गर्नुपर्छ। त्यसैले हामीले अधिक तरलताको केसमा शाखा सञ्जाल विस्तार गर्ने रणनीति पनि हामीले लिन सक्छौँ। त्यस्तै यो अवस्थामा प्रभाव कस्तो पर्ने भयो त भन्दा नगद परिचालन नहुन सक्छ, किन भन्दा अर्थतन्त्रमा सबैसँग पैसा भएको अवस्था हुन्छ, सबै ब्याङ्कहरूसँग एउटा व्यवस्थित पैसा हुन्छ। त्यसैले ब्याङ्कसँग भएको जति पनि पैसा छ त्यो चाहिँ हामीले जति रणनीति बनाएका छौँ त्यसमा हामी 100% सक्सेस नहुन पनि सक्छौँ। त्यसैले नगद परिचालन नभई नगद निष्क्रिय रूपमा हुँदाखेरि के हुने भयो त? कोषको लागत बढ्दै जाने हो। कोषको लागत किन बढ्ने हो त भन्दा निक्षेपकर्तालाई हामीले ब्याज रकम फिर्ता दिनुपर्नेछ। अब हामीले कसैले डिपोजिट, यस्तो अवस्थामा कसैले डिपोजिट ल्यायो भने मेरोमा चाहिँ पैसा बढी छ, तपाईँले मेरोमा डिपोजिट नगर्नुहोस् भनेर भन्न पनि मिल्दैन। त्यसैले गर्दा यस्तो अवस्थामा नगदै के निक्षेप परिचालन नभएर के हुन सक्छ, निष्क्रिय रूपमा त्यो पैसा बस्न सक्छ, जसको असर कहाँनिर पुग्छ त भन्दा ब्याङ्कको कोषको लागत बढ्छ, खर्च बढ्दै जान्छ, यो प्रभाव पर्छ। अनि अर्को तरलता सहज अवस्था हुन्छ, त्यसले गर्दाखेरि कम गुणस्तरका कर्जाहरू प्रदान गर्नुपर्ने बाध्यता हुन सक्छ है। किन भन्दा प्रत्येक ब्याङ्कसँग बढी पैसा भएको केस हो यो। त्यसैले आजको ऋणी के हुन्छ त, अन्य ब्याङ्कले कम कर्जा दरमा अथवा क्रेडिट रेट कम गरेर कर्जा दियो भने त्यो ब्याङ्कमा स्विच हुन्छ। त्यसैले तरलता सहज भएको अवस्थाले गर्दा हामीले कम गुणस्तरका धितोहरू राखेर पनि कर्जा प्रदान गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीलाई बाध्यता सिर्जना हुन्छ। अनि कम गुणस्तरका धितोहरू राखेर हामीले जब कर्जाहरू प्रवाह गर्छौँ त्यसले निष्क्रिय कर्जा अनुपात बढ्ने सम्भावना हुन्छ, जसको असर कहाँ पुग्छ, मुनाफामा कमी आउने गर्छ। त्यसैले पैसा बढी छ, नगद निष्क्रिय रूपमा बस्न सक्छ। निष्क्रिय रूपमा बस्नुका साथसाथै तरलता सहज अवस्थाले गर्दा कम धितो सुरक्षणका गुणस्तर कम भएका धितो सुरक्षण लिएर पनि कर्जा प्रवाह गर्नुपर्ने बाध्यता हुन सक्छ र ती कम गुणस्तरका कर्जाहरूका कारणले निष्क्रिय कर्जा अनुपात बढ्ने सम्भावना हुन्छ र अन्तिममा कर्जा नोक्सानी पनि यो बढ्दै जाने अनि मुनाफा पनि घट्दै जाने। यसले गर्दाखेरि ब्याङ्कलाई नकारात्मक असर, पुँजीको गुणस्तरमा कमी आउँछ, कर्जाको लगानीको गुणस्तरमा कमी आउँछ, मुनाफा कम हुँदै जान्छ, अल्प अवधिका भुक्तानीहरू हामीले सही समयमा भुक्तानी गर्न सक्दैनौँ र ग्राहकहरूको ट्रस्ट, विश्वास चाहिँ जित्न सक्दैनौँ, त्यो प्रभाव पर्ने गर्छ यस्तो अवस्थामा। अब अर्को त्यसको ठिक उल्टा हेरौँ, कम निक्षेप भनेको कस्तो अवस्था त? ब्याङ्किङ प्रणालीमा तरलता कम भएको अवस्था भनेको कम निक्षेपको अवस्था हो। त्यसैले गर्दा ब्याङ्कसँग भएको तरलता जति पनि छ त्यो चाहिँ अभाव भएको हुन्छ। त्यस्तो अभावको बेलामा चाहिँ ब्याङ्कमा मुद्राको उपलब्धता कम हुन्छ। त्यसैले त्यस्तो मुद्राहरूलाई चाहिँ के गर्नु पर्यो त, हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले कम निक्षेप हुँदा ब्याङ्कमा रणनीति कस्तो अपनाउने र प्रभाव कस्तो पर्ने, अब एक एक गरेर हेरौँ। सबैभन्दा पहिला अघि हामीले के गर्यौँ त, निक्षेपको ब्याजदर के गर्यौँ, कम गर्यौँ। अब निक्षेप आकर्षण गर्नुपर्छ, त्यसैले ब्याजदर बढाउनुपर्छ। अघिको ठिक उल्टा गराइदिने। विभिन्न निक्षेप खातामा प्रदान गरिने ब्याजदरहरू हामीले के गर्ने, बढाउँदै लिएर जाने, निक्षेपलाई आकर्षण गर्नुपर्ने हुन्छ। अनि निक्षेपकर्ता आकर्षित हुने भनेको एउटा मात्र पोइन्ट के हो त, ब्याजदर हो। उच्च ब्याजदरले निक्षेपकर्ता आकर्षित हुन्छ भने कर्जाको ब्याजदर कम भयो भने फेरि के हुन्छ, कर्जा ऋणी चाहिँ आकर्षित हुन्छ। त्यसैले गर्दा कम निक्षेपको अवस्थामा पहिलो रणनीति के अपनाउने त, विभिन्न निक्षेप खातामा दिने जुन ब्याजदर हुन्छ त्यसलाई बढाएर लिएर जाने। दोस्रो, अनावश्यक ब्याज खर्चहरू छन् भने कटौती गर्ने, अन्य ब्याङ्कहरूसँग इन्टरब्याङ्क लेन्डिङ गरेर अथवा बरोइङ गरेर अन्तर्ब्याङ्क सापटीहरू लिएका छन् भने यसबाट खर्च बढ्दै जान्छ। त्योदेखि बाहेकका अनावश्यक खर्चहरू होलान्, सञ्चालन खर्चहरू होलान् होइन, ती सञ्चालन खर्चहरूलाई हामीले के गर्ने त, कटौती गर्दै लिएर जाने र ब्याज खर्चहरू पनि कटौती गर्दै लिएर जानुपर्ने हुन्छ। अर्को, निक्षेप आकर्षण गर्नको लागि नयाँ प्रोडक्टको विकास गर्नुपर्छ। जस्तो अहिले ब्याङ्कहरूले केही समय अगाडि 2 गुणावाला प्रोडक्ट भनेर निकालेका थिए, जस्तो पैसा डबल हुनेवाला स्किम निकालेका थिए। त्यो भनेको निक्षेपलाई आकर्षण गर्नको लागि निष्कासन गरिएको नयाँ किसिमको प्रोडक्ट हो। त्यसैले यस्तो अवस्थामा अर्को के काम गर्नु पर्दो रहेछ त, नयाँ प्रोडक्टहरूको स्थापना गर्नुपर्ने रहेछ है। नयाँ प्रोडक्टले के गर्दो रहेछ त, निक्षेपलाई आकर्षण गर्दो रहेछ। अर्को रणनीति भनेको जुन खराब कर्जा, कुनै समयमा खराब कर्जा नबिकेर हामीले लिलामी गर्दा लिलामीमा पनि नबिकेर गैर ब्याङ्किङ सम्पत्ति भनेर राखेका हुन्छ, ब्याङ्कले आफ्नो नाममा ल्याएको हुन्छ, त्यो गैर ब्याङ्किङ सम्पत्तिहरूलाई फेरि लिलाममा चढाउने अनि त्यसलाई चाहिँ बिक्री गर्ने। यस्तो अवस्थामा हामीले गैर ब्याङ्किङ सम्पत्तिहरू बिक्री गरेर पनि कोषको आपूर्ति बढाउन सक्छौँ।
गैर ब्याङ्किङ सम्पत्ति भनेको कस्तो त भन्दा मानिलियो आज कसैले 2 करोड रुपियाँको धितो राखेर लोन लियो, त्यो उसले समयमा लोन फिर्ता गर्न सकेन, तिर्न सकेन, किस्ता बुझाउन सकेन भने अब भाखा नआएको अवधिको आधारमा कर्जाको वर्गीकरण गर्छौँ हामीले। र 6 महिना अवधि कट्यो, आवधिक कर्जा हो भने 6 महिना अवधि कट्यो, अब उसले चाहिँ के भयो त ऋणीले पैसा तिर्न सकेन भने अब त्यसलाई हामीले लिलाममा चढाउँछौँ। त्यो लिलाम बोल कबोलमा राख्दाखेरि यदि बिक्यो भने कोष आपूर्ति हुने भयो, बिकेन भने के हुने भयो त ब्याङ्कले आफ्नो नाममा धितो सकार गर्नुपर्ने हुन्छ। आफ्नो नाममा ल्याएको सम्पत्तिलाई हामी गैर ब्याङ्किङ सम्पत्ति भनेर भन्छौँ। गैर भनेर किन भन्यो भन्दा ब्याङ्कको प्रमुख कार्य भनेको निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने हो। यस्ता कर्जा बिग्रेका कारणले सबै धितोलाई आफ्नो नाममा ल्याउँदै यो जग्गा थुपार्ने काम चाहिँ गर्ने होइन ब्याङ्कको काम खास। त्यसैले गर्दा त्यो ब्याङ्किङ सम्पत्ति ब्याङ्किङ कारोबारबाट नआएको हुनाले त्यसलाई हामीले गैर ब्याङ्किङ सम्पत्ति भनेर भन्छौँ, नन ब्याङ्किङ एसेट्स भनेर भन्छ। त्यसैले कुनै समयमा खराब कर्जाबाट यस्ता गैर ब्याङ्किङ सम्पत्तिहरू सिर्जना भएका छन् भने तिनीहरूलाई हामीले फेरि लिलाममा चढाउने, ब्याङ्कको आफ्नो प्रयोजनको लागि काम छैन त्यो, त्यस्तो अवस्थाका कर्जाहरूलाई हामी के गर्छौँ त फेरि लिलामीमा चढाउने अनि बिक्री गर्ने, त्यसपछि कोषको आपूर्ति बढाउने। यसरी पनि हामी कोष आपूर्ति अथवा कम निक्षेपमा निक्षेपको व्यवस्थापन गर्न सक्छौँ। अर्को, यस्तो अवस्थामा कर्जाको माग भए अनुरूप हामीले कर्जा प्रदान गर्न सक्दैनौँ, त्यसैले ब्याङ्कको मुनाफामा कमी आउने गर्छ र लगानीका क्षेत्रहरूको पहिचान भए तापनि हामीले लगानी गर्ने पैसाको अभाव हुन्छ। त्यसैले पनि के हुन्छ त यस्तो केसमा हामीलाई पैसाको अभाव हुँदाखेरि हामीले तरलताको व्यवस्थापन सही ढङ्गले गर्नुपर्ने हुन्छ र तरलता जोखिमको सिर्जना हुन्छ। ठिक छ, नाफामा कमी आउने हुँदा सेयरधनीलाई हामीले उचित प्रतिफल प्रदान गर्न सक्दैनौँ र ब्याङ्कको प्रतिस्पर्धा गर्ने क्षमतामा पनि कमी आउँछ। ठिक छ, योदेखि बाहेक हामीले अरू कसरी चाहिँ कोष आपूर्ति गर्ने त भन्दा ऋणपत्र जारी गर्न सक्छौँ। जस्तो अहिले ऋणपत्र जारी गरेको देखिराख्नु भएको छ होला ब्याङ्कहरूले, यो स्रोतको रूपमा जारी गर्न पाइन्छ। डिपोजिट भनेर पनि अहिले ऋणपत्र जारी गर्न दिएको छ राष्ट्र ब्याङ्कले। हिजै भनेको थियो हामीले 15 र 16 नम्बरको निर्देशन पढ्ने भनेर, यो 16 नम्बरमा व्यवस्था गरिएको छ। त्यसैले आजको डेटमा डिभेन्चर जारी गर्दा पनि त्यो डिपोजिटमा क्यालकुलेट गर्न मिल्ने गरेर जारी गर्न पाइन्छ। ऋणपत्र जारी गर्ने हुनसक्छ, राष्ट्र ब्याङ्कको स्वीकृति लिएर हकप्रद सेयर, राइट सेयर जारी गर्न सकिन्छ। तेस्रो भनेको एफपिओ गर्न सकिन्छ, फर्दर पब्लिक अफरिङ होइन, पुनः सार्वजनिक निष्कासन गरेर यस्ता कोष आपूर्तिका स्रोतहरू बढाउन सकिन्छ। त्यसैले यी भनेका रणनीति तथा प्रभावहरू। अब यसलाई कन्क्लुड गरिदिउँ। तरलता बढी हुँदा पनि ब्याङ्कलाई फाइदा हुँदो रहेछ, सिनारियो बुझौँ है, र तरलता कम हुँदा पनि ब्याङ्कलाई जोखिम हुँदो रहेछ। त्यसैले ब्याङ्कले के गर्नु पर्यो त निक्षेप व्यवस्थापन गर्दा पोर्टफोलियो, निक्षेपको पोर्टफोलियो व्यवस्थापन गर्ने र ब्याङ्किङ क्षेत्रमा भएको तरलताको सहजता अथवा असहजता परिस्थितिलाई हेरेर मुनाफा र तरलता बीचमा व्यवस्थापन गरी सन्तुलन कायम गरी निक्षेपको व्यवस्थापन गर्नुपर्छ, तरलताको व्यवस्थापन गर्नुपर्छ भनेर लेख्नु पर्यो है। यो शब्द चाहिँ बिर्सिनु भएन। तरलता र मुनाफाको बीचमा सन्तुलन कायम गरी निक्षेप व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको छ भनेर यसरी चाहिँ तपाईँले कन्क्लुड गर्नुपर्ने हुन्छ है। यो हेरौँ, यसमा केही नबुझेको छ भने सोधौँ। ल अगाडि बढौँ है त। यो क्वेसन पनि एकपालि सोधेको छ मलाई, फिजिकल क्लासमा धेरैले सोध्नुहुन्छ। विभिन्न किसिमका निक्षेप खातामा ब्याजदर किन फरक हुन्छ त? जस्तो फिक्स डिपोजिट अकाउन्टमा फरक छ, सेभिङमा फरक छ होइन, कल अकाउन्टमा फरक छ। त्यसैले यी विभिन्न निक्षेप खाताहरूमा ब्याजदर फरक पर्नुका अब कारणहरूसहित हामी जान्छौँ। सबैभन्दा फर्स्ट त अर्थतन्त्रमा यो निक्षेपको ब्याजदरलाई फरक पार्ने भनेको यो बचत खातामा जस्तो रकम झिक्न मिल्ने सीमा निर्धारण गरिएको हुन्छ, समय अवधिले फरक पार्दो रहेछ यहाँ। त्यो झिक्न मिल्ने सीमा, समय अवधि यस्ता कारणले फरक पारेको हुन्छ। त्यसैले बचत खातामा जहिले पनि के छ त, हामीले हिजो पनि हेऱ्यौँ, 10 लाख रुपियाँसम्म निकाल्न मिल्छ दैनिक रूपमा। त्यसैले गर्दा बचत खातामा पैसा निकाल्न मिल्ने सुविधा जुन छ सीमा निर्धारण गरिएको हुन्छ। त्यसैले गर्दा पनि के हुँदो रहेछ त, ब्याज दरहरू फरक पर्दा रहेछन्। एउटा कारण के रहेछ? रकम झिक्न मिल्ने सीमाका कारणले ब्याजदर फरक पर्दै जान्छ। अर्को रिजन छ, मुद्दती खातामा राखेको रकम जहिले पनि एउटा निश्चित अवधिपछि मात्र निकाल्न मिल्छ। त्यसैले यहाँ समय अवधिले पनि ब्याजदरमा फरक पार्दो रहेछ है। मुद्दती खातामा जुन हामीले हिजो पढ्यौँ त्यो एउटा समय अन्तरालपछि निश्चित अवधिपछि चाहिँ हामीले त्यसलाई निकाल्न मिल्छ। त्यो निश्चित अवधिभन्दा अगाडि हामीले डिपोजिट विथड्र गर्न मिल्दैन। त्यसैले गर्दा एउटा निश्चित समय अवधिले गर्दा पनि के हुँदो रहेछ त, यस्ता सुविधाहरू प्रदान गरिएको हुन्छ निश्चित अवधिपछि मात्र निकाल्ने। त्यसले गर्दा समय अवधि भन्ने एउटा तत्त्वले पनि फरक पार्दो रहेछ यस्ता निक्षेप खाताहरूमा ब्याजदर फरक पर्नुको कारण। त्यस्तै अर्को भनेको चल्ती खातामा हामीले हिजै पढ्यौँ ब्याजदर प्रावधान गरिएको हुँदैन, 0% भनेर भन्यौँ। यो आफैमा पहिले प्रिडिफाइन्ड छ, यसलाई हामीले पहिले पूर्व निर्धारित गरेका छौँ। त्यसैले चल्ती खातामा ब्याजदरको प्रावधान नहुँदा पनि के हुने भयो त, चल्ती खाता 0%मा जाने भयो। त्यसैले पनि फरक पर्दो रहेछ। अर्को ब्याङ्किङ प्रणालीमा तरलताको अवस्था कस्तो छ त, अहिले ब्याङ्किङमा तरलता कम छ भने ब्याजदर बढ्दै जाने भयो, तरलता धेरै छ भने ब्याजदर घट्दै जाने भयो। त्यसैले तरलतामा आउने उतार चढावले पनि के गर्दो रहेछ, ब्याङ्किङमा ब्याजदरमा फरक पार्दो रहेछ, उतार चढाव ल्याउँदो रहेछ। त्यसैले तरलता भनेको अर्को के प्रावधान भयो त, तरलताको अवस्थाले गर्दा पनि ब्याजदरमा परिवर्तन आउने गर्छन्। त्यस्तै अर्को जोखिमको कारणले ब्याङ्कले गरेको लगानी रकमको जोखिमको मात्रा जति छ, जो बढी जोखिम भयो भने के हुन्छ, बढी गेन हुन्छ अथवा बढी हामीले प्रतिफल लिन सक्छौँ। हाई रिस्क हाई रिटर्न भन्ने कन्सेप्ट छ। त्यसैले ब्याङ्कले गरेको लगानी रकम जति छ र त्यो लगानी रकममा जोखिमको मात्रा कति छ त, त्यो सबैले पनि ब्याज दरहरूमा फरक पार्दो रहेछ। अर्को कारण के रहेछ, जोखिमको मात्रा, लगानीमा गरिएको जुन जोखिम छ त्यसले पनि फरक पार्यो। अर्को निर्देशन नम्बर 15 मा भएको व्यवस्थाले पनि ब्याजदर फरक फरक हुन्छ। अब तपाईँहरूलाई मैले 15 पढ्नुहोस् भनेर भनेको थिएँ, सायद पढ्नुभयो होला भनेर सोचिरहेको छु मैले है। अब स्क्रिनसट लास्टमा है, यो बिचबिचमा डिस्टर्ब भयो एकदम, सर र पढौँ अनि लास्टमा गरौँ एकैपालि। अब हामीले 15 का केही निर्देशनका प्रावधानहरू हेर्दै जान्छौँ है, एकदम ध्यान दिनु होला। सबैभन्दा पहिलो जस्तै 15 को निर्देशनमा के भनेको छ, संस्थागत मुद्दती निक्षेप कर्पोरेटले राख्छ भने त्यो कर्पोरेटमा राख्ने फिक्स डिपोजिट र एउटा सर्वसाधारणले राख्ने फिक्स डिपोजिट तिनीहरूको ब्याज दरको अन्तर कति हुनुपर्छ, 1% बिन्दुले कम हुनुपर्छ भनेर भन्छ। जस्तो वेब इन्स्टिच्युटले राख्यो भने चाहिँ आजको डेटमा कति पाउँछ, 8.99 पाउँछ भने तपाईँ हामीले राख्यौँ भने कति पाइन्छ त, 9.99 भनेर पाउँछौँ। त्यसैले सर्वसाधारण प्राकृतिक व्यक्तिले राख्ने एफडी र यो कानुनी व्यक्तिले राख्ने एफडी, जस्तो वेब इन्स्टिच्युट र हामी भनेर सम्झिनु पर्यो। सङ्गठित संस्था, फर्म, कम्पनी यिनीहरूले राख्ने एफडी र हामीले प्राकृतिक व्यक्तिले राख्ने एफडीमा ब्याजदर अन्तर कति हुनु पर्यो त, 1%ले कम हुनुपर्छ भनेर भन्यो। त्यसैले पनि के हुँदो रहेछ, ब्याजदर फरक हुँदो रहेछ है। एउटा अर्को रिजन के रहेछ त, यही स्क्रिनमा जे लेखा छ त्यही लेख्ने हो, मैले त डिस्क्राइब मात्र गरिदिएको। अनि अर्को कल निक्षेप बाहेक जति पनि छन् ती निक्षेपहरू, जस्तो कल निक्षेप बाहेक भनेपछि के के परे त, बचत निक्षेपहरू परे हैन, मुद्दती निक्षेपहरू परे। यी सबै निक्षेपहरूको ब्याजदरको अन्तर कति हुने भयो त भन्दा यो सबै 5% ब्याजदरले फरक पर्नुपर्छ भनेर भन्छ। जस्तो एफडी को रेट माइनस सेभिङको रेट गर्दाखेरि कति आउनु पर्यो त, 5% को डिफरेन्स आउनुपर्छ भनेर भन्छ है। यो सबै एफडी फिक्स डिपोजिटको रेट माइनस सेभिङ डिपोजिटको रेट गर्दाखेरि 5%, त्यसैले पनि ब्याजदर फरक पर्दो रहेछ। अर्को प्रावधान भनेको हामीले सामाजिक सुरक्षा भत्ता हैन, अक्षय कोषहरू यिनीहरू सबैलाई मुद्दती निक्षेपको रूपमा स्वीकार गर्यौँ भने चाहिँ ब्याङ्क र ग्राहक बीचमा आपसी सहमतिमा चाहिँ ब्याजदर निर्धारण गरिन्छ। यसको लागि मुद्दती निक्षेप हामीले एक्सेप्टै गर्ने हो। तर यदि कसैले ज्येष्ठ नागरिक भत्ता लगेर एफडी गर्छ वा कुनै एउटा सामाजिक उद्देश्यको लागि चाहिँ कुनै एउटा स्कुलमा गएर अक्षय कोष खोलिदिने, त्यो अक्षय कोषबाट यो छात्रवृत्तिहरू दिने, स्कलरसिपहरू दिने, प्राइज डिस्ट्रिब्युसन गर्ने हैन, या कसैलाई किताब बाँड्ने, यसको लागि चाहिँ हामीले एउटा कुनै कोष खडा गरेका छौँ र त्यो कोष पनि मुद्दतीमा राखेर खडा गरिएको छ भने त्यस्ता अक्षय कोष र सामाजिक सुरक्षा भत्ता बापतका मुद्दतीहरू हामीले स्वीकार गर्दा के गर्नु पर्यो त, आपसी सहमतिमा हुन्छ। यसमा 9.99, 8.99 भन्ने हुँदैन, ब्याङ्कले जति पनि दिन चाह्यो यसमा, किन भन्दा यो सामाजिक कार्यको लागि भएको हुनाले राष्ट्र ब्याङ्कले यसलाई खुला गरिदिएको छ। त्यस्तै अर्को वैदेशिक रोजगारीमा गएका जति पनि नेपालीहरू छन् उनीहरूले ब्याङ्किङ प्रणालीबाट यदि विप्रेषण पठाए र त्यो रकमलाई हामीले निक्षेपको रूपमा राख्यौँ भने त्यो हामीले अतिरिक्त 1% ब्याजदर थप गरिदिनु पर्ने हुन्छ। जस्तो अघि हामीले इन्डिभिजुअलको एफडीमा कति भन्यौँ, 9.99 भनेर भन्यौँ। अब यदि रेमिट्यान्सबाट पठाएको पैसालाई हामीले सेभिङमा यसरी राख्यौँ या एफडी गऱ्यौँ भने के गर्ने त, 1% एडिसनल दिनुपर्छ, 10.99 सम्म दिनु पर्यो आजको डेटमा है। क वर्गको कुरा गर्दैछौँ हामी, ख र गको कुरा गर्दैनौँ। 1% के गर्नु पर्दो रहेछ, थप गर्नु पर्दो रहेछ त्यस्तो अवस्थामा। त्यस्तै अर्को कल निक्षेपमा, बचत निक्षेपमा प्रदान गरिने जति पनि ब्याजदर छ त्यसको न्यूनतम ब्याजदरको 50% भन्दा बढी ब्याज चाहिँ प्रदान गर्न पाइँदैन। जस्तो यहाँनिर बुझौँ, दुईवटा सेभिङ डिपोजिट बिचमा बढीमा ब्याजदर अन्तर 2% मात्र हुन सक्छ। जस्तो यो भनेको के त भन्दा मानिलिउँ नारी बचत खाता भनेर छ एउटा, अर्को चाहिँ बालबालिका बचत खाता भनेर छ भने त्यस्ता सबै बचत खाताहरूको म्याक्सिमम रेट, बचत खाता मात्र है, फेरि अरू मुद्दती, कल, करेन्ट यो केही पनि लिनु परेन यसमा। एउटा बचत खाता र अर्को बचत खाता बिचको बढीमा ब्याजदर अन्तर कति हुनुपर्छ, 2% हुनुपर्छ। त्यसैले त्यो न्यून भएको सेभिङको न्यून जति रेट छ त्यो न्यून रेटको मिनिमम रेटको 50% चाहिँ हामीले म्याक्सिमम कसलाई दिन पाउँछौँ त, कल निक्षेपलाई दिन पाउँछौँ। जस्तो मानिलिउँ 5% एउटा सेभिङ डिपोजिट रहेछ नारी बचत खाता भने अब हामीले कस्तो पनि प्रोडक्ट बनाउन पायौँ त भने बालबालिका बचत खाता भनेर 7% सम्म दिन पाइयो, 2% थप गर्न पाइन्छ त्यसमा। र कल निक्षेपलाई कसरी दिने त भन्दा सेभिङमा दिएको मिनिमम रेट, अघि हामीले कति दियौँ मिनिमम 5% दियौँ, 5%को 50% भनेको 2.5% म्याक्सिमम, अधिकतम कतिसम्म दिन पाइयो त 2.5% सम्म मात्र हामीले कल निक्षेपलाई दिन पाइन्छ भनेर भन्छ। त्यसैले एउटा संस्थागत मुद्दतीमा पनि फरक रहेछ, प्राकृतिक व्यक्तिले राख्ने मुद्दतीमा पनि फरक छ है। दिनै भयो, अझै सकेसम्म दिएको राम्रो। यो सबै 15 तपाईँहरूलाई त्यही भएर हिजोदेखिबाट मैले 15 पढ्नु भनेको कारण त्यो है। त्यसैले ब्याजदर के के कारणले फरक पर्यो त, एउटा समय अवधिले फरक पर्यो, रकम झिक्न मिल्ने सुविधाको कारणले फरक पर्यो, अर्को जोखिमको मात्राले फरक पर्यो, तरलताको अवस्थाले फरक पर्यो, निर्देशन नम्बर 15 को कारणले फरक परेको अवस्था छ। 15 भित्र आउँदाखेरि हामी कहाँ के केले फरक पार्यो त, संस्थागत मुद्दती र व्यक्तिगत मुद्दतीमा पनि फरक पर्दो रहेछ, 1% बिन्दुको फरक। अनि हामीले कल निक्षेप बाहेक जति पनि खाताहरू छन्, सेभिङ डिपोजिटहरू छन् या फिक्स डिपोजिटहरू छन्, त्यो सेभिङ डिपोजिट र फिक्स डिपोजिट बिचको अन्तर कति हुनु पर्दो रहेछ, 5% हुनु पर्दो रहेछ। अनि अर्को सामाजिक सुरक्षा भत्ता वा अक्षय कोष खडा गरेर मुद्दती निक्षेप राख्छौँ भने त्यस्तोमा चाहिँ ब्याजदर आपसी सहमतिबाट निर्धारण गर्न पाइन्छ। अर्को वैदेशिक रोजगारीमा गएकाले सेभिङ डिपोजिट खोल्यो या फिक्स डिपोजिट खोल्यो भने एडिसनल 1% चाहिँ हामीले ब्याजदर प्रदान गर्नुपर्छ। अर्को दुईवटा सेभिङ डिपोजिट बिचको ब्याजदर अन्तर कति हुनु पर्यो त, 2% हुनु पर्यो। अनि न्यूनतम सेभिङको न्यूनतम रेटको बढीमा 50% चाहिँ हामीले कसलाई दिन पाउँछौँ त, कल निक्षेपलाई यसरी ब्याज प्रदान गर्न पाइन्छ। है, कल निक्षेपको लागि यसरी व्यवस्था गरिएको छ। सकेसम्म जस्तै भनेर यसरी उदाहरणसहित लेखिदिनु भयो भने सबैभन्दा उत्तम, सबैभन्दा राम्रो। ल, यो पोइन्टमा कोही नबुझेको केही छ भने सोधौँ है। यो स्क्रिनसट लास्टमा गरौँला है, यो बिचमा एकदम डिस्टर्ब आयो। भनेको स्क्रिनसट किन लिनु पर्यो भनेर कोही कोही साथीहरूलाई स्क्रिनसट नै चाहिन्छ अरे। अब के गर्नु त, 100 कतिजना हुनुहुन्छ, 7जना हुनुहुन्छ। अब सबैको चित्त बुझाउन पनि सक्दैन म, सकेसम्म चित्त बुझाउने कोसिस गर्छु। लास्टको पोइन्ट भनेको जस्तो उदाहरणसहित हेरौँ, हामीले के गर्यौँ त भन्दा दुईवटा सेभिङ डिपोजिट बिचको अन्तर कति भयो त, 2% को अन्तर। जस्तो उदाहरणको लागि एउटा सेभिङ डिपोजिटमा हामीले 5% ब्याजदर दिएका छौँ भने अब अर्को सेभिङ डिपोजिटमा हामीले बढीमा 7% सम्म मात्र दिन पाउँछौँ। अब कल निक्षेपको लागि ब्याजदर कसरी निर्धारण गर्ने भन्दा त्यो दुईवटा सेभिङ, उच्च दर भएको सेभिङ र न्यून दर भएको सेभिङ रेट, सेभिङ डिपोजिटको रेट मध्ये हामीले मिनिममवाला लिने, न्यूनतमवाला लिने अनि न्यूनतमको 50% क्यालकुलेट गर्ने। हाम्रो न्यूनतम कति भयो? 5% भयो। 5%को 50% कति हुने भयो? 2.5% हुने भयो। त्यसैले कल डिपोजिटको लागि बढीमा हामीले 2.5% सम्म मात्र ब्याज दिन पाइयो है। त्यसैले हामीले कल निक्षेपलाई व्यवस्था यसरी गरेका हुन्छौँ। ल अगाडि बढौँ है त। अक्षय कोष भनेको सामाजिक कार्य गर्नको लागि कुनै एउटा व्यक्तिले आफ्नो बुवा आमा कसैको सम्झनामा स्कुलमा लगेर एउटा कोष खडा गर्छ व्यक्तिले, अनि त्यो स्कुलले सञ्चालन गर्ने हो। त्यसको सावा रकम चलाउन पाइँदैन, हैन, चलाइँदैन। र त्यो सावा रकमले आर्जन गरेको ब्याजबाट जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, प्राइज डिस्ट्रिब्युसन गर्ने, हैन, क्लासमा फर्स्ट आएकोलाई प्राइज दिने, अनि किताब दिने, कपी दिने, यस्ता कामहरू चाहिँ अक्षय कोषबाट गर्ने गरेको हुन्छ। बढी जसो चाहिँ यो मन्दिरहरूमा राख्ने, अनि त्यसपछि स्कुलहरूमा राख्ने, यसरी चाहिँ गरिएको हुन्छ। अब त्यो सामाजिक कार्यको लागि ब्याज यति नै दिनुपर्छ भनेर भन्न चाहिँ सकिँदैन। सामाजिक काम राम्रो कामको लागि भएको हुनाले हामीले के गर्नु पर्यो त, ब्याङ्क र ग्राहक बिचमा ब्याज दर आपसी सहमतिमा निर्धारण गर्न पाइन्छ भनेर भनेको। अर्को भनेको ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, हैन, अनि सामाजिक सुरक्षा भत्ता, यी भनेका त जति धेरै दियो त्यति धेरै सामाजिक कार्य हुने हो। त्यसैले ब्याज दर बढी दिँदैमा के हुँदो रहेछ त, त्यो व्यक्तिलाई फाइदा हुँदो रहेछ, स्कुललाई फाइदा हुँदो रहेछ, विद्यार्थीले राम्रो पढ्दो रहेछ। त्यसैले समाजमा के हुने भयो त, यसले पोजिटिभ इम्प्याक्ट पार्ने भयो। त्यसैले गर्दा यस्तोमा ब्याज दर चाहिँ यकिन गर्नलाई यति नै हुनुपर्छ भनेर भनेको चाहिँ छैन। त्यसैले हामीले अक्षय कोष भनेर भन्छौँ। हुँदैन। कुनै पनि एफडीमा आजको रेटमा जति राखिएको छ, जस्तो नारायण महतो, तपाईँले आजको डेटमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा मानिलिउँ 50 लाख रुपियाँ एफडी गर्नुभयो र भोलि एफडीको रेट घट्यो भने त्यो घटेको रेटले तपाईँलाई अर्थ राख्दैन। तपाईँले 2 वर्षको लागि एफडी गर्नुभएको छ भने 2 वर्षसम्म आजकै डेटको तपाईँले ब्याज दर पाउने हो। इन्ट्रेस्ट फ्लक्चुएट भएर केही अर्थ राख्दैन त्यसले। नाम फिक्स डिपोजिट हुने अनि त्यसलाई चाहिँ फिक्स गर्नु पर्यो नि त। त्यसैले एफडी पढ्दा हामीले के पढ्यौँ, ब्याज दर पनि पूर्व निर्धारित हुने, समय अवधि पनि पूर्व निर्धारित हुने, प्रिडिटरमाइन्ड हुने। त्यसैले गर्दा नामै फिक्स्ड डिपोजिट, फिक्स छ सबै कुरा। ल अब अर्कोमा जाउँ। अहिले यो ब्याङ्किङ प्रणालीमा तरलता अभाव भनेर भनिराखेका छौँ। यस्ता अभावहरू किन आयो त ब्याङ्किङ प्रणालीमा? यस्ता पैसाहरूको कमी, पैसा कहाँ गयो होइन, यो पैसाहरू कमी आउनुका कारण के के रहेछन् त्यसलाई हेर्दै जाउँ है त। सबैभन्दा फर्स्ट त हाम्रो कर्जाको ठुलो हिस्सा केमा भएको छ त खर्च भुक्तानी गर्न, त्यो पनि विदेशबाट सामान ल्याउनको लागि। जस्तो इम्पोर्ट लोन भनेर दिन्छ ब्याङ्कले, ट्रस्ट रिसिप्ट टिआर कर्जा भनेर आउँछ। त्यो कर्जाको ठुलो हिस्सा पनि कहाँ गयो त, हामीले आयात गर्न, यता ब्याङ्कबाट कर्जा लिने अनि त्यसलाई फेरि के गर्ने, विदेशमा पठाउने, खर्च भुक्तानी गर्न हामीले प्रयोग गरिरहेका छौँ। त्यसैले गर्दा पनि के हुने भयो त, ब्याङ्किङ प्रणालीमा तरलताको अभाव सिर्जना भएको हो। हामी आयातमुखी अर्थतन्त्रमा छौँ, त्यसैले गर्दा आयात गर्दाखेरि ठुलो कर्जाको हिस्साको ठुलो भाग चाहिँ केमा गएको छ, हाम्रो आयात हुनमा गएको छ। त्यसैले गर्दा ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएको हो। दोस्रो भनेको जुन विप्रेषण आप्रवाह थियो, रेमिटान्स आउनुपर्ने थियो, त्यो अपेक्षित रूपमा त्यो दरमा चाहिँ बढ्न सकेको थिएन, अहिले भर्खरै बढ्न थालेको छ बल्ल। त्यसैले गर्दा विप्रेषण आप्रवाह पनि अपेक्षित रूपमा बढ्न नसकेको हुँदा त्यसले बाह्य क्षेत्रहरूलाई दबावमा राखेको छ। बाह्य क्षेत्र भनेको के त, एक्सपोर्ट माइनस इम्पोर्ट गर्दा आउने जति पनि एक्सटर्नल सेक्टरहरू छन् ती एक्सटर्नल सेक्टरमा दबाव परेको हुनाले फेरि अर्थतन्त्रको बाह्य क्षेत्रमा दबाव पर्दा के हुने भयो त, यसले ब्याङ्किङ प्रणालीमा पैसा कम गराएको छ। विप्रेषण आप्रवाह कमी हुनु पनि के रहेछ त, तरलतामा कमी हुनु हो। त्यही अर्को रिजन भनेको रेमिटान्स इन्फ्लो कम हुनु। तेस्रो भनेको निक्षेप तुलना हेर्ने हो भने कर्जा विस्तार अधिक रहेको देखिन्छ, जसले गर्दा तरलतामा चाप पर्यो। जस्तो जिडिपीको ग्रोथ रेट भन्दा हामी कहाँ कर्जा विस्तारको रेट बढी छ। त्यस्ता कर्जाहरू पनि केमा गयो त भन्दा सबै अनुत्पादक क्षेत्रहरूमा, जस्तो सेयर किन्नलाई दिने, घर जग्गा कारोबार गर्न दिने, गाडी आयात गर्नलाई दिने, यी सबै भनेको केमा समस्या भयो त भन्दा सबै कर्जा विस्तार के भयो त सबै अनुत्पादक क्षेत्रहरूमा हुँदै गएको हुनाले त्यसले तरलतामा एकदम दबाब सिर्जना गरेको थियो। त्यसैले गर्दा पनि ब्याङ्किङ प्रणालीमा पैसाको कमी भयो। अर्को गैर कानुनी कारोबारहरू हैन, सुन चाँदी, बिटकोइन, हुन्डी कारोबार, यस्ता सबै इलिगल ट्रान्जेक्सनहरूमा पनि कारोबारहरू बढेको अनि पुँजी पलायन भएको, जस्तो नेपालीहरूले विदेशमा लगानी गर्ने हैन, बिटकोइनमा लगानी गरेका, अनि त्यसपछि क्यापिटल फ्लाइट भएको, यो युके अनि त्यसपछि युएस, अस्ट्रेलिया जानेहरूले त के गरिरहेछन् त भन्दा उता पढ्न जाने, उतै सेटल हुने, यहाँको सम्पत्ति पनि बेचेर लिएर जाने, जसले गर्दाखेरि के हुने भयो त पुँजी पलायनले पनि ब्याङ्किङ सिस्टममा पैसाको अभाव गरेको छ। गैर कानुनी सुन चाँदीका ओसार पसारहरू हुने हैन, ओपन बोर्डर छ त्यसले गर्दा, अनि नेपालीहरूले विदेशमा लगानी गर्ने, उहाँबाट रेमिट्यान्स कम आउने उहीँ लगानी गरिसकेपछि, त्यसले गर्दा पनि ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएको देखिन्छ। त्यस्तै अर्को हाम्रो औद्योगिक उत्पादन घट्दै गएको छ, अर्थतन्त्र आयातमुखी बन्दै गएको छ, कृषि उत्पादन घट्दै गएका छन्। यी सबैले गर्दा पनि के भयो त हाम्रो ब्याङ्किङ प्रणालीमा तरलताको समस्या सिर्जना भएको देखिन्छ। त्यसैले गर्दा औद्योगिक उत्पादन घट्दै जानु भनेको एउटा जिडिपीमा इम्प्याक्ट पार्छ, त्यसले नेसनल इन्कममा इम्प्याक्ट पार्छ, देशमा कुनै कल कारखानाहरूको विकास नहुनु, सोचे जस्तो विकास नहुनु, डोमेस्टिक प्रोडक्सन नहुनु, यसले गर्दा पनि बढीभन्दा बढी सामान हामीले इम्पोर्ट गर्नु, अनि एग्रो प्रोडक्टहरू कम हुनु, कम एग्रो प्रोडक्ट भएपछि हामीले एग्रिकल्चरका प्रोडक्ट पनि के गरेका छौँ त आयात गरेका छौँ। त्यसैले गर्दा हामीलाई के समस्या भयो त ब्याङ्किङ प्रणालीमा हामीलाई तरलताको अभाव भएको देखिन्छ। अर्को रिजन। त्यस्तै अर्को विप्रेषणको पनि ठुलो हिस्सा केमा गयो त उपभोगमा खर्च भयो। जस्तो विलासिताका वस्तुहरू आयात गर्न थाल्यौँ हैन, ती सबै वस्तुहरू पनि के भयो त आयातित हुन थाल्यो, अरूको देशबाट ल्याउन थाल्यौँ। अनि गाडीहरू किन्ने, ठुल्ठुला लग्जरियस प्रोडक्टहरू किन्ने, यसले पनि गर्दा के हुने भयो त रेमिट्यान्स इन्फ्लो त्यसै त कम थियो, त्यही माथि आएको पैसा पनि केमा गएको छ त कन्जम्सनमा गएको छ, उपभोगमा खर्च भएको छ। त्यसले गर्दा पनि ब्याङ्किङ प्रणालीमा के भयो त तरलताको अभाव सिर्जना भएको देखिन्छ। त्यस्तै अर्को सरकारी खर्च पनि समयमै खर्च नहुनु, सरकारी ढुकुटीमा पैसा थन्किएर बस्नु, यसले गर्दा पनि समयमा गभर्मेन्ट एक्सपेन्डिचर भयो भने ब्याङ्किङ प्रणालीमा पैसा आउने हो, तर त्यस्ता क्यापिटल एक्सपेन्डिचरका पैसाहरू रिइम्बर्स नहुनु हैन, शोधभर्ना नहुनु, यी सबै कारणले पनि सरकारी खर्च वृद्धि हुन नसक्दा पनि के हुँदो रहेछ ब्याङ्किङ प्रणालीमा तरलताको अभाव भएको देखिन्छ। त्यस्तै हुन्डी कारोबार हुँदै जानु, विदेशको पैसा विदेशमा सेटल गर्ने, त्यो विदेशीको यहाँ नेपालमा नातेदार छ भने यहाँ नेपाली पैसामा सेटल गर्ने, त्यो पैसाले हाम्रो यो बोर्डर क्रस नगर्ने, जसले गर्दा पनि के हुने भयो त तरलताको अभाव सिर्जना हुने भयो है। अर्को भनेको आर्थिक कारोबारहरू जति पनि छन् यी सबै ब्याङ्किङ च्यानलबाट गर्ने बानीको विकास छैन हामी कहाँ। अझै पनि अर्थतन्त्रमा नगद कारोबार गर्ने व्यक्तिहरू छन्, वित्तीय साक्षरता कम छ, वित्तीय पहुँच कम छ, ब्याङ्किङ चेतना छैन, क्यास ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिन्छौँ। अब क्यास ट्रान्जेक्सन गर्ने 1 करोड डेटामा हेर्ने हो भने जस्तो वित्तीय साक्षरता हामीले 57.9% भनेर अस्तिको फर्स्ट क्लासमा हेऱ्यौँ, 100 माइनस 57.9 भनेको त नगद कारोबार गर्ने साक्षर नभएकोले नै नगद कारोबार गर्ने हो उदाहरणको लागि है। हो त्यस्ता व्यक्तिहरू के छन् त बढी छन्। त्यसैले गर्दा ब्याङ्किङ बानीको विकास नहुनु, ब्याङ्किङ च्यानललाई युज गरेर ट्रान्जेक्सन नगर्नु, वित्तीय साक्षरता कमी हुनु, चेतनाको कमी हुनु, ज्ञानको कमी हुनु र पहुँच कमी हुनु, यसले गर्दा पनि के हुन्छ त निक्षेप आकर्षण भएको देखिँदैन। त्यसैले गर्दा ब्याङ्किङ प्रणालीमा यसले पनि के भयो त तरलता अभाव सिर्जना गरेको देखिन्छ। ब्याङ्कबाट पैसा हराउनु। ल अब चाहिँ समाधानमा जाउँ। यसलाई कसरी चाहिँ हामीले समाधान गर्न सक्छौँ त? सबैभन्दा फर्स्ट त आयातमा सीमा निर्धारण गर्नु पर्यो, आयात प्रतिस्थापन गर्ने रणनीति बनाउनु पर्छ नेपाल सरकारले, र निर्यातलाई हामीले के गर्नुपर्छ त त्यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। आयात प्रतिस्थापन, निर्यात प्रोत्साहन गर्ने अथवा त्यो अनुसार हामीले एक्सपोर्टलाई चाहिँ बढी फोकस गर्ने, त्यो एउटा सीमा निर्धारण गर्यौँ भने बल्ल ब्याङ्किङ सिस्टममा पैसा अडिएर बस्छ, एउटा यो रणनीति। दोस्रो, सरकारले बजेटमा उल्लेख गरेका जति पनि विकास निर्माणका कामहरू छन् ती सबै समयमै सुरु गर्ने, सम्पन्न गर्ने र सम्पन्न गरिसकेपछि त्यसको भुक्तानी माग गर्ने, शोधभर्ना माग गर्ने। त्यो माग गरिसकेपछि के हुन्छ त बजारमा मुद्राको प्रवाह बढ्दै जान्छ। त्यसैले बजेटमा त उल्लेख भयो, समयमा विकास निर्माणका कामहरू सम्पन्न हुँदैनन्, भएका छैनन्, समस्याहरू त्यसमा पनि छ। त्यसले गर्दा समयमा यदि हामीले यस्ता भौतिक पूर्वाधारका निर्माणहरू, विकासका कार्यहरू समयमै सम्पन्न गऱ्यौँ भने के हुन्छ, सरकारसँग हामीले पैसा माग गर्न सक्छौँ र ती पैसा माग हुने बित्तिकै के हुन्छ त, सरकारी खर्च हुन्छ र सरकारी खर्च वृद्धि हुँदै जानु भनेको के हो, ब्याङ्किङ प्रणालीमा पैसा आउनु। त्यसैले बजारमा मुद्राको प्रवाह गर्नको लागि पनि के गर्नु पर्दो रहेछ त, हामीले सरकारी खर्चहरूलाई पनि बढाउनु पर्छ। अर्को स्ट्राटेजी, केही समयको लागि, छोटो समयको लागि है, यो दीर्घकालीनको लागि गर्न सकिँदैन, केही समयको लागि, अल्पकालीन समयको लागि सिआरआर, एसएलआर, ब्याङ्क रेट होइन, सिडी रेसियो, यी जति पनि तरलता व्यवस्थापनका अनुपातहरू छन्, लिक्विडिटी म्यानेजमेन्टका रेसियोहरू छन्, यिनीहरूलाई खुकुलो पार्ने अल्पकालीन अवधिको लागि। दीर्घकालीन गऱ्यौँ भने फेरि पुरानै अवस्थामा पुग्छौँ। अल्पकालीन अहिले तरलताको व्यवस्थापन गर्नलाई हामीले अल्पकालीन अवधिको लागि यस्ता अनिवार्य नगद अनुपात भनेको सिआरआर जुन अहिले 4% छ, एसएलआर 12% होइन, ब्याङ्क रेट अस्ति 1% घट्यो, 7.5%मा आएको छ, पहिला उसमा 8.5% थियो, 1% घटाएको छ राष्ट्र ब्याङ्कले। अनि सिडी रेसियोहरू यी सबैलाई हामीले अल्पकालीन अवधिको लागि केही दरहरू खोकुलो पार्यो भने पनि के हुन्छ, तरलताको समस्या केही हदसम्म समाधान गर्न सक्छौँ। त्यस्तै अर्को रणनीति भनेको स्वदेशी उत्पादन वृद्धि गर्नेतर्फ लाग्ने, अनि त्यसपछि वैदेशिक वस्तु सेवामाथिको परनिर्भरता कम गर्ने, भनेको आयातलाई घटाउँदै लिएर जानु पर्यो। त्यसको लागि के हुनु पर्यो, डोमेस्टिक प्रोडक्सन हुनु पर्यो। त्यसैले स्वदेशी उत्पादनलाई जोड दिने र विदेशमा उत्पादित भएको वस्तुको सेवामाथिको परनिर्भरता हामीले डिपेन्डेन्सी घटाउने। जस्तो कोभिडको टाइममा त हामीलाई न्यून खर्च गरेर पनि पुगिराखेको थियो, त्यसैले हामीले कोभिड जब खुल्यो हामीलाई फेरि गाडी आयात गर्नै पर्यो, विलासिताका वस्तु हामीले आयात गर्न थाल्यौँ, अनि हाम्रो अर्थतन्त्र झन्पछि झन् डिपेन्डेन्सी हुँदै गयो। त्यसैले गर्दा अर्को रणनीति के अपनाउन सक्छौँ त, स्वदेशी उत्पादन बढाउँदै लिएर जाने, अनि यो विदेशी उत्पादन भएका वस्तुहरूको आयात अथवा सेवा, अब सेवा भनेपछि यहाँ आइल्सहरू भयो, अनि विदेशमा पढ्न जाने जुन अस्ट्रेलिया युके जानेको लाइन लागेको हुन्छ अहिले, त्यो सबैलाई पनि हामीले परनिर्भरता कम गर्न सक्छौँ। स्वदेशी उत्पादन भनेको कलेज स्कुल जति पनि छन् यहाँ राम्रो गुणस्तरीय शिक्षा प्रदान गरेर पनि हामीले त्यस्ता वस्तु सेवा दुवैको, अब दाल आयात गर्छौँ भने वस्तुमा पर्दियो, सेवा पनि आयात गरेका छौँ, कन्ट्र्याक्ट गरेका छौँ, अस्ट्रेलिया पढ्न जान्छ, युके पढ्न जान्छ, त्यसले उहाँ लाखौँ रुपियाँ खर्च गरेको हुन्छ, अनि जाँदा फेरि फेरि डलर लिएर जानु पर्यो, पाउन्ड लिएर जानु पर्यो, अस्ट्रेलियन डलर लिएर जानु पर्यो, त्यो सबै के भयो त, हाम्रो सेवामाथिको परनिर्भरता बढ्दै गएको छ। त्यसैले त्यो घटाउनको लागि हामीले स्वदेशमै उत्पादन बढाउनु पर्छ, अर्को रणनीति। त्यस्तै अर्को कर सङ्कलन पनि अस्तिको बजेटमा तपाईँले सुन्नुभयो होला, कर सङ्कलन पनि के भइराखेको छ त भन्दा यथार्थता छैन, अहिले कर सङ्कलन कम भइराखेको छ। त्यसैले यो न्यून बीजकीकरण भनेर भन्छौँ, एउटा प्रोडक्सनको प्राइस एउटा हुन्छ र मार्केटमा जाँदा अर्को प्राइसमा गएको हुन्छ। त्यसैले ट्याक्स कलेक्सनमा पनि एक्चुअल बेसिसमा छैन र ट्रान्सप्यारेन्ट छैन। त्यसैले हामीले गभर्मेन्टको रेभिन्यू कलेक्सन गर्नको लागि, यो राजस्व सङ्कलन गर्नको लागि पनि कर सङ्कलनमा यथार्थता र पारदर्शिता कायम गऱ्यौँ भने पनि केही हदसम्म हामीले समाधान गर्न सक्छौँ। अनि अर्को हुन्डी कारोबारहरू, गैर कानुनी ओसार पसारहरू, सुन चाँदीका गैर कानुनी ओसार पसार होइन, यी सबैलाई हामीले नियन्त्रण गर्नुपर्छ। अनि नियन्त्रण गर्यो भने ब्याङ्किङ प्रणालीबाट बल्ल के हुन्छ, कारोबार हुन्छ। ब्याङ्किङ प्रणालीबाट कारोबार गर्नलाई हामीले पैसा डिपोजिट गर्नु पर्यो। सुरुमा डिपोजिट बन्ने बित्तिकै के हुने भयो त, निक्षेप बढ्ने भयो, जसले तरलता बढाउँछ। त्यसैले गैर कानुनी ओसार पसारलाई पनि नियन्त्रण गर्नु पर्यो, जसको लागि हामीलाई के आवश्यकता हुन्छ त, यो कानुनी कारबाहीहरू, कानुनी संरचनाहरूको आवश्यकता हुन्छ। त्यसैले गैर कानुनी कारोबारलाई नियन्त्रण गरेर पनि हामीले तरलताको व्यवस्थापन गर्न सक्छौँ। अर्को ब्याङ्किङ सेवाको पहुँच वृद्धि गर्नुपर्छ। वित्तीय क्षेत्रमा जति पनि यो सचेतना कम छन्, साक्षरता कम छन्, त्यसैले साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्ने र वित्तीय पहुँचमा वृद्धि ल्याउने र सर्वसाधारणमा वित्तीय सचेतना जागृत गराउने। यो गऱ्यौँ भने पनि के हुन्छ त, क्यास ट्रान्जेक्सन गर्ने मानिसहरू के हुन्छन्, ब्याङ्किङ प्रणालीमा आबद्ध हुन जान्छन्। त्यसैले क्यास ट्रान्जेक्सन गरेको मान्छे अब ब्याङ्किङमा आउनु भनेको उसले 2000 रुपियाँ नै ल्यायो भने पनि के हो त, निक्षेप आउनु हो, तरलता आउनु हो। त्यसैले पनि हामीले तरलता वृद्धि गर्न सक्छौँ है। अर्को अब यहीँ आयो फेरि नगदमा गरिने कारोबारमा कमी ल्याउने, डिजिटल ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिने होइन, विद्युतीय माध्यमको बढी प्रयोग गर्ने। यो गऱ्यौँ भने पनि के हुने हो त, ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुने भयो, जुन चाहिँ क्यास ट्रान्जेक्सन भयो भने खल्तीमा बस्न सक्छ, त्यो ब्याङ्किङ प्रणालीमा नआउन सक्छ। जस्तो तपाईँको खल्तीमा 10,000 15,000 छ भने त्यो ब्याङ्किङ प्रणालीमा निक्षेप कम 10-15 हजारले कम भएको। अब त्यही 10-15 हजार हामीले ब्याङ्कमा लगेर राख्यौँ र मोबाइल ब्याङ्किङबाट ट्रान्जेक्सन गर्ने होइन, ई सेवाबाट ट्रान्जेक्सन गर्ने, खल्तीबाट ट्रान्जेक्सन गर्ने, यी सबैले पनि के हुने भयो त हामी कहाँ चाहिँ यो ब्याङ्किङ प्रणालीमा तरलता वृद्धि गर्ने भयो, नगद कारोबार कम हुने भयो। त्यसैले आर्थिक कारोबार पनि के गर्ने त विद्युतीय माध्यमको प्रयोगलाई बढी जोड दियो भने पनि के हुन्छ, समाधान गर्ने एउटा उपाय निक्लिन्छ। त्यस्तै अर्को हाम्रो बढी आयात गर्ने, हामी पेट्रोलियम प्रोडक्टहरू बढी आयात गर्छौँ, त्यसैले गर्दा अर्बौँ रुपियाँ हामीले इन्डियालाई बुझाइरहेका छौँ। पेट्रोलियम पदार्थ आयात कम गर्नको लागि के गर्ने, निर्माणाधीन जलविद्युत परियोजनाहरू जति पनि छन् ती सबैलाई समयमा सम्पन्न गर्ने वा सम्पन्न भइसकेका जलविद्युतहरूलाई राष्ट्रिय प्रसारण लाइनमा बिजुली त्यसमा जोड्ने र विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिने, जसले गर्दा के हुने भयो त हामीलाई यो इन्डिया पठाउने पेट्रोल, डिजेल, मट्टीतेल जति पनि छन् यो इन्डिया पठाउने पैसा अब नेपालमै बस्ने भयो। त्यसैले पेट्रोलियम पदार्थ आयात कम गर्नेको लागि पनि हामीले के गर्नु पर्यो त हामी कहाँ भएको रिसोर्स भनेको पानीको स्रोत एकदम राम्रो छ, त्यसैले गर्दा जलविद्युत परियोजनालाई प्राथमिकता दिने र ती प्राथमिकता सहित कार्य गर्ने, समयमै सम्पन्न गर्ने र यो बिजुली गाडीहरूलाई चाहिँ बढी प्राथमिकता, त्यस्ता साधनहरूलाई बढी प्राथमिकता दियौँ भने के हुन्छ त हाम्रो पेट्रोलियम प्रोडक्टहरू आयात गर्न कम हुन्छ, जसले के हुन्छ ब्याङ्किङ प्रणालीमा पैसा बस्छ। त्यसैले हामीले यसरी चाहिँ समाधान गर्न सक्छौँ। हुन्डी कारोबार भनेको कस्तो कारोबार भने जस्तो कसैले विदेशबाट पैसा पठाउनु पर्यो भने विदेशमा उसको मान्छे छ भने उसैसँग सेटल गर्ने, जस्तो युकेबाट पैसा पठाउनु पर्यो भने युकेमा पाउन्डमा सेटल गर्ने। अब त्यो उसको दुइटैको मान्छे त नेपालमा हुन्छ, उता पाउन्डमा सेटल गर्ने, यता नेपाली पैसामा सेटल गर्ने, त्यसलाई चाहिँ हामीले हुन्डी कारोबार भन्छौँ। त्यसले के गर्यो त ब्याङ्किङ प्रणालीमा पैसा पनि आएन, त्यसले हाम्रो जोग्राफिकल बाउन्ड्री जति पनि छ भौगोलिक सीमा त्यसलाई क्रस गरेन, त्यसैले गर्दा रेमिटान्स पनि आएन। रेमिटान्स नआएपछि ब्याङ्किङ प्रणालीमा तरलताको कमी हुने भयो। निक्षेप आजको टपिक हाम्रो निक्षेप हो। अघि पढिराख्यो त सङ्घर्ष श्रेष्ठ, हामीले अघि त्यो टपिक कभर गऱ्यौँ, विभिन्न किसिमका निक्षेपका खाताहरूमा ब्याजदर किन फरक हुन्छ भनेर। मिल्छ अहिले विनय चौधरी विदेशबाट सिधै अहिले आफ्नो ब्याङ्क खातामा पैसा पठाउन मिल्छ। ल।
Current status of banking system भनेको ब्याङ्किङ क्षेत्रको हालको अवस्था भनेको, जुन चाहिँ हामीले फर्स्ट क्लासमा पढिसकेका छौँ। ल, आजलाई सेसन मैले एन्ड गरेँ है त।